माननीय मन्त्रीजीले जवाब दिइसक्नुभयो। माननीय मन्त्रीजीले थप केही भएपछि जानकारी दिने पनि भनिसक्नुभयो। त्यसकारण मान्य सदस्यहरू बस्नुहोस्, पछि बोल्दा हुन्छ। पछि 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 विधेयकको एउटा क्रम आउँछ मान्य सदस्यहरू, त्यस बेला बोल्नु होला मान्य सदस्य। होइन, मान्य सदस्यहरूले यो मन्त्रीजीले के भन्नुभयो भने मन्त्रीजीको भनाइमा केही विषय आवश्यक परे मन्त्री परिषदमा राखेर स्पष्ट पारिनेछ पनि भनिसक्नुभयो। त्यसकारण मान्य सदस्यहरूले धैर्य गर्नुपर्छ। मान्य सदस्य पछि मान्य सदस्य बालकृष्ण खाँड बोल्न चाहनुहुन्छ ल मान्य सदस्य अरू बस्नुहोस्।
सम्माननीय सभामुखज्यू, समयको लागि धन्यवाद। र भर्खरै माननीय मन्त्रीजीले डाक्टर गोविन्द केसी र सरकारको बिचमा भएको सहमतिको बारेमा केही कुराहरूको प्रकाश पार्नु भएको छ र माननीय सदस्यहरूले पनि केही जिज्ञासा राख्नुभएको छ। खास गरेर म के आग्रह गर्न चाहन्छु भने सरकारको तर्फबाटै सहमति गरे हो नि। उहाँहरूले हिजो राति गोविन्द केसीसँग गरेको सहमति चिकित्सा शिक्षाको बारेमा, गोविन्द केसीजीको अनसनको बारेमा, उहाँको जीवन रक्षाको बारेमा जुन कुरा मुलुकले उठाएको छ, जुन कुरा अहिले हाउसले उठाइरहेको, जनप्रतिनिधिले उठाइरहनु भएको छ, त्यो चाहिँ सरकारले नै सहमति गरे हो नि। सरकारले गरे सहमतिमा प्रधानमन्त्रीलाई उहाँले धन्यवाद पनि दिनुभयो। त्यसका बारेमा प्रधानमन्त्री पनि जानकार हुनुहुन्छ। प्रधानमन्त्रीजीको चाहिँ नि खास गरेको अग्रसरतामै यो सहमति भएको छ। त्यही कारण त्यो सहमतिलाई फेरि मैले मन्त्री परिषदमा पेश गर्नुपर्छ र मन्त्री परिषदमा टुङ्गो लाएर आएपछि चाहिँ हुन्छ भनेर अलि गोलमटोल खालको चाहिँ धारणा आयो सम्माननीय सभामुख। त्यस कारणले म सम्माननीय सभामुख मार्फत सरकार सुनिश्चित हुनु जरुरी छ। सरकारले व्यक्तिगत रूपमा चाहिँ यो सहमति गरे हो कि सरकारले संस्थागत रूपमा सहमति गरे हो? सरकारले संस्थागत रूपमा गरेको सहमति 9 बुँदे सहमतिमा यो 9वटा बुँदा छन् भनेर प्रश्न पारिदिया भए जनतालाई पनि हुन्थ्यो र यो सदनलाई पनि हुन्थ्यो। त्यही कारण त्यसरी गोलमटोल भाषामा चाहिँ सरकार अगाडि नबढोस् र हामी अहिले पनि विश्वस्त छौँ, सरकारले जुन सहमति डाक्टर गोविन्द केसीसँग गरेका छ, जनताको चाहिँ जुन खालको मागलाई सम्बोधन गर्ने कोसिस गरेका छ, त्यसमा सरकार इमान्दार बनोस्, इमान्दारिताका साथै अगाडि बढोस् र मन्त्री परिषदले त्यसलाई पास गरिसक्नु पर्ने थियो, मन्त्री परिषदले त्यसलाई अन गरिसक्नु पर्ने थियो। मन्त्री परिषद अनरसिपै नलिकन, मन्त्री परिषदले त्यसलाई जिम्मेवारीमा नलिकन कुनै मन्त्रीले सदनमा आएर जवाब दिनुहुन्छ र त्यो जवाफलाई सदनले कसरी विश्वास गर्ने? त्यस कारणले यो गम्भीर विषय चाहिँ नि उठेको छ। यतापट्टि सभामुख मार्फत म सम्माननीय प्रधानमन्त्रीजी सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र जुन कुरामा सहमति भइसकेको छ त्यो सहमतिलाई अगाडि बढाउने हो, कार्यान्वयन गर्ने हो, त्यसलाई थप सहमति गर्ने होइन, त्यो सहमतिलाई कार्यान्वयन गर्ने हो। त्यस कारणले सहमतिको बारेमा प्रष्टै सरकार हुनु जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुखजी, धन्यवाद।